दोलखा समाज कान्साई क्षेत्रीय समितिको प्रथम साधारण सभा तथा दोस्रो अधिवेशन सम्पन्न भएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानका उपाध्यक्ष कृष्ण शर्मा गैरीको प्रमुख आतिथ्यतामा जापानको ओसाकामा प्रथम साधारण सभा सम्पन्न भएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै उपाध्यक्ष गैरीले विदेशमा रहेका नेपालीहरूलाई एनआरएनएले सहयोग गरिरहेको बताउनुभयो। दोलखा समाजले पनि समस्यामा परेका नेपालीलाई सहयोग गरिरहेकोमा खुसी व्यक्त गर्नुभयो। यसैगरी दोलखा समाजका केन्द्रीय अध्यक्ष रोशन थापाले दोलखा समाज खानसाई स्थापनाले यस क्षेत्रमा बसोबास गर्ने दोलखालीहरूका लागि एक ढिक्का भएर अगाडि बढाउन मद्दत पुग्ने बताउनुभयो। समाजका सल्लाहकार सञ्जीव पोखरेल र प्रदीप खड्काले दोलखा समाजको बारेमा चर्चा गर्नुभएको थियो। साथै एनआरएनए खानसाईका उपसंयोजक भीम काउछाले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रमको आर्थिक प्रतिवेदन कोषाध्यक्ष सबिना बुढाथोकीले प्रस्तुत गर्नुभएको थियो। समाजका अध्यक्ष अन्जान कुमार बस्नेतको अध्यक्षतामा सम्पन्न भएको सो अधिवेशनले 11 सदस्यीय नयाँ कार्य समिति समेत चयन गरेको छ। अधिवेशनले 2 वर्षे कार्यकालका लागि निर्मल श्रेष्ठको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको हो। नयाँ कार्य समितिको उपाध्यक्षमा सोम बस्नेत, सुदीप शिवाकोटी, सचिवमा रञ्जित युवराज बस्नेत, कोषाध्यक्षमा सबिना बुढाथोकी, सहकोषाध्यक्षमा सम्झना बस्नेत र सदस्यहरूमा सरस्वती कार्की, केदार राउत, सपना थापा र मन्दिरा बस्नेत रहनु भएको छ। यसैगरी समाजको सल्लाहकार समितिको संयोजकमा अन्जान कुमार बस्नेत रहनु भएको छ भने सल्लाहकारमा मिलन बुढाथोकी, भीमसेन सुवेदी, सपना घिमिरे रहनु भएको छ। यस्तै संरक्षकहरूमा प्रदीप खड्का र रामचन्द्र गिरी सहितको कार्य समिति चयन गरिएको छ।